थियो। एक दिन यसरी नै स्कुलले प्रोग्राम अर्गनाइज गर्यो। प्रोग्राममा उनले भन्थ्यो, सर मलाई स्कुल आउन मन लाग्दैन, मलाई पढ्न मन लाग्दैन। 25 मिनट पढ्नुहोस् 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 पढ्नुहोस्, 10 मिनट ब्रेक लिनुहोस्, 10 मिनट पानी पिउन जानुहोस्। 25 मिनट पढ्दा बाजै बजाएर यो बाटो मान्छे गयो भने पनि तिमी त्यहाँबाट उठ्नु हुँदैन। 25 मिनट बच्चालाई पढ्ने बेलामा डिस्टर्ब नगर्नुहोस्। 25 मिनट होमवर्क गर्दा डिस्टर्ब नगर्नु। 25 मिनट बच्चासँग बस्नुहोस्। बाबाआमै छातीमा हात राखेर म यहाँलाई भन्छु, बुवाआमा तपाईँले छोराछोरीलाई बाबाले पनि आमाले पनि दिनको जम्मा 10 मिनट, कति मिनट? 10 मिनट बच्चालाई सुमसुमाउनुहोस्, कपाल चलाइदिनुहोस्। मेरो छोरी राम्री, छोरा तिम्रो कपाल राम्रो भन्नुहोस्। तपाईँको छोराछोरी तपाईँसँग नजिक हुन्छ। हप्ताको एकचोटि बच्चाको खुट्टाहरू मालिस गर्नुहोस्। छोरा 10 कक्षामा पुग्यो, 9 कक्षामा पुग्यो, 9 कक्षाको प्यारेन्ट्सलाई हात उठाउनुहोस्। 9 माइक समातिदिनुहोस् र भन्नुहोस्, आज यो प्रोग्राममा कस्तो अनुभव? मैले मेरो छोरीलाई हेला गरेँ, मेरो छोराको भविष्य बुझाउनु आठौट बोकेको छु, आठौट बोकेको छु। दुःख गरेर मेहनत गरेर हुर्काएँ पढाएँ छोरी, तिमीलाई मैले
ठिकै छु जस्तो लाग्छ।
अगाडि फर्केर बोलिदिनुहोस्। आजको सेसनले तपाईँमा आएको परिवर्तन गरौँ न, म भनेको मान्छु नि। कमान
म छु नि मामु, म तपाईँको लागि जे पनि गर्छु।
आनन्दले दिनुहोस्। यो शिर राखेर सुत्न पाऊँ आमा, यो मन बहलाउने मौका पाऊँ मेरो छोरी, म खुसी छु। ओके, खुसी हुनुहुन्छ, धेरै धेरै बधाई छ। आफ्नो बच्चालाई लिएर जानुहोस्। यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना छ। छोरी आमालाई हेरेर भन्नुहोस्, कति मेहनत गर्नुभयो, कति दुःख दिनुभयो, कति सुख भएर राख्नुभयो मेरो आमा। मैले आज मेरो 1 2 3
आमा, तपाईँले कति दुःख गरेर जन्माउनु भयो, पीडा सहनुभयो, तपाईँले गरेर अहिले म अगाडि।
दिनुहोस्।
धन्यवाद। आज यो कार्यक्रममा सहभागी हुन यहाँसम्म आएर अहिले यो 9 क्लासमा पढ्दै गर्ने अवसर पाएकोमा गर्व गर्छु, किनकि मेरो नानी सानोमा धेरै नै बिरामी भएर घोपाक्यामा अन्तिम अवस्थामा मैले उसलाई माया मारेको अवस्थामा मैले त्यो पीडा भोगेको छु। मैले यो काम यिनीलाई चाहिँ मैले धेरै सानोमा दुःख गरेर धेरै उनीप्रति अहिले यहाँसम्म आएर उसले गरेका यी प्रगतिहरू, एउटा दुईवटा कुरामा गरेका प्रगतिहरूप्रति धेरै नै मैले अहिले अब यो मोटिभेसनल क्लासमा पनि म भावुक भएँ। मेरो छोरी यहाँसम्म आएँ, मैले सानोमा नै उसलाई माया मारेको थिएँ, धेरै बिरामी भएर अपरेसन गरेर घोपा क्याम्पमा म रुँदै कराउँदै हिँड्दा मैले माया मारेको बच्चा अहिले यहाँसम्म आएर एउटा दुईवटा कुरामा अगाडि पनि छिन्। एकदमै खुसी छु म मेरो नानीप्रति। मेरो नानी अहिले मसँग रहँदै गर्दाको खुसी म हजुरहरू समक्ष व्यक्त गर्नै सक्दिनँ।
छोरीको जन्मबार के हो?
जन्मबार शनिबार,
शनिबार। कति गते?
13 गते, फागुन 13 गते शनिबार 2068 साल।
68 साल शनिबार जन्मेको छ। माइन्ड क्रिएटिभ छ। शनिबार जन्मेको हुनाले न्याय निसाफ राम्रो छ, धेरै सोच्न सक्ने छ, एक्टिभ सोचाइको मान्छे छ है। त्यति धेरै जुनसुकै सेक्टरमा गयो भने पनि अगाडि बढ्छ। के बन्ने सपना छ?
क्रिकेटर।
क्रिकेटर बन्ने। वाउ, नेपालको सफल क्रिकेटर बन्नुहोस्। यहाँको लागि धेरै धेरै आशीर्वाद मम्मीको हामी सबैको बन्नेछ। जिल्ला मात्रै टप्ने होइन, तपाईँ केन्द्र राज्य टप्नेवाला छ। तपाईँलाई धेरै धेरै शुभकामना र एक्जाममा पनि राम्रो ग्रेड ल्याउनुहोस्। यस, ओके, धेरै धेरै बधाई छ, शुभकामना। अगाडि आउनुहोस्, धेरै राम्रो। हजुरहरू बुवा आमालाई भन्छु, छोराछोरीको अगाडि कहिले पनि सासूलाई ससुरालाई नराम्रो भन्नु हुँदैन, भन्नु हुँदैन। बुवा आमा बोल्न नसक्ने हुनुहोस्, चाहे बुवा आमा पढे लेखेको नहुनुहोस्, तपाईँ हाम्रो संस्कार हो। रेडस्टार कलेजले सिर्फ किताब पढाउँदैन अभिभावकजीहरू, रेडस्टार कलेजले जीवन पढाउँछ। यो भिडियो हेर्नु होला। बुवा आमालाई सम्मान दिनुहोस्। पितृदेव भव, मातृदेव भव। अतिथि घरमा आएको पाहुनालाई छोराछोरी हो, चिया कफी नखुवाउनुहोस् पर्यो, एक कप चिसो पानी, एक कप पानी बसाल्नुहोस्। तपाईँको घरको वास्तु मिल्छ, तपाईँको ऊर्जा पोजिटिभ हुन्छ, एकदमै राम्रो तपाईँको चाहिँ रोग हरण हुन्छ है। त्यो पनि तपाईँको संस्कार हो। यसरी संस्कार सम्झेर अगाडि बढ्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ नानी बाबुहरू। त्यसैसँग तिमी नजिक हौ, गणित सजिलो हुन्छ। उसले त्यो दिन सोच बनायो अनि त्यसमा उसले कापीमा लेखेको थियो, आज तपाईँले लेख्नु होला, अब आउने इक्जाममा म 80% मार्क्स ल्याउँछु सर, अस्तिसम्म 50 आउँथ्यो, म 80 ल्याउँछु भनेर उसले लेख्यो। जसरी अघि म 60 वर्ष बाँच्छु भन्नेले 100 वर्ष बाँच्छु म, उहाँले सोच बनाउनु भयो जस्तै गरेर उहाँले 80 वर्ष 80% ल्याउँछु भन्नुभयो र दितेशले आफ्नो ग्रेड सुधार गर्यो। उसले कठिन परिश्रमको बावजुद अध्ययनको परिणाम थियो। बेच्ने काममा खुसी हुनुहोस्, पढाउनु भएको छ पढाउने काममा खुसी हुनुहोस्, कपडा बेच्नु भएको छ कपडा बेच्ने काममा खुसी हुनुहोस्। हार्डवेयर खोल्नु पर्थ्यो, फलानुले दुईटा गाडी किन्यो भनेर त्यतातिर नलाग्नुहोस्। बुझ्नु भएको छ नि? पढ्ने बेला आएको छ, पढाइमा खुसी हुनुहोस्।
अच्छा एक बात बता,
तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ कर्मचारी हुनुहुन्छ, love your work,
और एक हमें देखिए।
nothing is impossible. प्रिय विद्यार्थीहरू लेख्नुहोस् कापीमा, इम्पोसिबल भित्र I am possible छ। राम्रोसँग हेर्नुहोस्। दिए पनि आफ्नो माइन्डलाई युज गर्नुहोस्, माइन्डलाई सही गाइडलाइन दिनुहोस्। माइन्ड भनेको तिनवटा लेयर हुन्छ, conscious mind, subconscious mind, unconscious mind. सुन्नु भएको छ? यो तिनवटा लेयर हुन्छ। कन्सियस माइन्डले राम्रो नराम्रो तातो चिसो थाहा हुन्छ, सबकन्सियस माइन्डलाई थाहा हुन्न। त्यो भएर रेगुलर रेगुलर हुन्छ हुन्छ, सक्छु सक्छु, गर्छु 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 भन्नुभयो भने तपाईँको माइन्डमा राम्रो आउँछ। यही हो फर्मुला, जित्ने फर्मुला। बार बार रिपिट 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 गर्नुभयो भने हुन्छ। पुरानो क्वेसन पेपर निकालेर आन्सर लेखेको छ लेखेको छ लेखेको छ, जातमा नै लेख्नुहोस्, 4 GP आउँछ। यो तरिका हो। भन्नुहोस्। र अर्को कुरा, बुवा आमाले विद्यार्थीलाई पढ्ने ठाउँको व्यवस्था गरिदिनुहोस्। नानी बाबुलाई पढ्ने कोठा छुट्टै होइन, त्यही कोठामा पनि यो साइडमा पढ्ने भनेर राखिदिनुहोस्। त्यसले तपाईँको घरको ऊर्जा राम्रो बनाउँछ है। अनि पढ्ने बेलामा पोमोडोरो टेक्निक लागू गर्नुहोस्। के टेक्निक? पोमोडोरो टेक्निक। युट्युबमा हाल्नुहोस् भरे गरेर 25 मिनट पढ्नुहोस् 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 पढ्नुहोस्। 10 मिनट ब्रेक लिनुहोस्, 10 मिनट पानी पिउनु जानुहोस्। 25 मिनट पढ्दा बाजै बजाएर यो बाटो मान्छे गयो भने पनि तिमी त्यहाँबाट उठ्नु हुँदैन। 25 मिनट बच्चालाई पढ्ने बेलामा डिस्टर्ब नगर्नुहोस्। 25 मिनट होमवर्क गर्दा डिस्टर्ब नगर्नु। 25 मिनट बच्चासँग बस्नुहोस्। बाबाआमै छातीमा हात राखेर म यहाँलाई भन्छु, बुवाआमा तपाईँले छोराछोरीलाई बाबाले पनि आमाले पनि दिनको जम्मा 10 मिनट, कति मिनट? 10 मिनट बच्चालाई सुमसुमाउनुहोस्, कपाल चलाइदिनुहोस्। मेरो छोरी राम्री, छोरा तिम्रो कपाल राम्रो भन्नुहोस्। सर उभिनुहोस् त, यहाँ आउनुहोस् त, अगाडि नै भएको हुनाले सुने। उहाँको बच्चा को हुनुहुन्छ? उठ्नुहोस्। तिम्रो हात राम्रो छ भन्नुभएको छ? छैन। सुन्नुहोस्, तपाईँको छोरीले माया खोजेको छ। आज त्यो बच्चालाई तपाईँले नछुने, आज यो बच्चाले माया बाहिर खोज्छ। बाबा तपाईँ कस्तो बाबा, सम्झिनुहोस् त बाबा, यही छोरी तपाईँले चाहनुहुन्न चोटि चुप्प गर्ने, आज यो छोरीलाई तपाईँले छुन नपाउने, तपाईँ के को लागि सम्पत्ति कमाउनु भएको छ?
यो बच्चा बिग्रियो भने, यो बच्चाले इज्जत नष्ट गरिदियो भने तपाईँले कमाएको सम्पत्ति सब पानीमा बिग्छ, हो कि होइन? तसर्थ प्रिय अभिभावकजीहरू, यहाँलाई भन्छु, तपाईँको छोराछोरीलाई छुनुहोस्, तपाईँको ज्यान छ र छुनु पाउनुहुन्छ, मरेको भोलिपल्ट 2 दिन हुन्छ। तसर्थ आजबाट हाम्रो बच्चा बच्चीलाई 10 मिनट जुन बाबा मम्मीले छुन भ्याउँदैन, त्यो बाबा मम्मीलाई थाहा छैन प्यारेन्टिङ भनेको के हो, त्यो बाबा मम्मीलाई थाहा छैन जिन्दगी भनेको के हो। बाबा मम्मीले जब बच्चालाई छुँदैन, मेरो छोरी तिमी राम्री भन्दैन, बचेको छ बाबा। आज धेरै वर्ष भएको बच्चालाई नछोएको कपाल सुमसुम्याएर भनिदिनुहोस्, मेरो छोरी आज मैले रियल छोरी पाएँ, आज छोरी मैले भाग्यमानी बाबा हुन पाएँ। बाबाको आँखा हेर्नुहोस् छोरी, धेरै राम्रो काम गरेर देखाउँछु भन्नुहोस् छोरी।
म हजुरको लागि धेरै राम्रो काम गरेर
बाबाको आँसु पुस्छु बाबा भन्नुहोस्, बोल्नुहोस् माइक लिएर। यो छोरी सधैँ बस्दैन, यो बच्चाले पढाइ छोड्नुहुन्न, थोरै थोरै नम्बर आउँदै गर्दा पनि डिग्री पास गर्नुपर्छ। पढाइ भनेको साहस हो। शिक्षाद्वारा मलिन अति छुचो भिडियो बनाउनु के हो, कसरी चिनिने, ज्ञान विज्ञान के हो, मर्नु के हो, अमर कसरी गर्नु पर्ने त के हो, सारा वस्तु सहजसित नै नासिने दुःखदायी, शिक्षा नै हो अमर जगमा सत्य आनन्ददायी। वाह, पढाइ नछोड्नुहोस् है, पढ्नुहोस् है। ज्ञानले मात्र जीवन बदल्न सक्छ, साँचोमा सफलता दिन सक्छ। नानी बाबुहरू दुःख परे भन्दैमा पढाइ नछोडा। मैले कोर बनाएको थिएँ तपाईँहरूलाई, कहिले फर्स्ट सेकेन्ड नआउने मान्छे युनिभर्सिटी टप गर्न सक्छ, तपाईँले पनि गर्न सक्नुहुन्छ। यो कुरा मैले राखेँ। शिक्षामा संस्कार जोड्नुहोस्, धेरै राम्रो काम गर्छ, आफ्नो बच्चालाई राम्रो बनाउनु धेरै बेस्ट हुन्छ। फोन लेख्नुहोस्, त्यहाँ बुवा आमालाई देखाउँदै लेख्नुहोस्, छोराले लेखेको हेर्नुहोस्, नातिले लेखेको हेर्नुहोस्, कति जिपिए लेख्छ, धेरै लेख भन्नुहोस्। हो छोरी खै कलम, ल जाऊ गएर लिएर आऊ, ल जाऊ बाहिर गएर लेख, जाऊ वहीँ गएर लेख्नुहोस् कापीमा सबैजना। धेरै चलायो भने मोबाइलमा गेम खेल्दाखेरि पैसा हाल्यो भने यी के हुन्छ थाहा छ? ह्याकरले पैसा खाइदियो।
अनलाइन गेमले लग्यो 19।
तेरो मम्मीले भनेको त त्यही त हो नि, त्यो अगतिलो छ, बच्चाको अगाडि कहिले नभन्नुहोस्। तपाईँले श्रीमानलाई टाढा राखेर बच्चालाई आफ्नो बनाउने कोसिस नगर्नु। तेरो बाउ गतिलो छ, तेरो बाउले भनेको नमान, नभन्नुहोस्। र दुईटा बच्चामा तपाईँलाई हुर्काउँदै हुनुहुन्छ, एउटा बच्चा हुर्काउँदै हुनुहुन्छ, बच्चा हुर्काउने क्रममा बाबा मम्मीको एउटै डिसिजन हुनुपर्छ। होइन भने डिसिजन दिनुभन्दा अगाडि बुवासँग सल्लाह गरेर डिसिजन दिउँला, हामी मिलेर सल्लाह दिउँला भन्नुहोस्। उसले के गर्यो दाजु? आमाहरूसँग बाबाले 45,000 पैसा दिनुभयो, अब नयाँ छोरा त्यो ह्याकर रहेछ नगर भन्नुभयो, हुन्छ भन्नुभयो। अब त्यो बच्चाले आमालाई जिद्दी गर्यो, म त्यहाँबाट सुनको टप बेच्छु आमा, घडी पनि बेच्छु, बाबालाई नभन्नु है, उसले पैसा हाल्यो भने बाबुको पैसाले फिर्ता गर्ने भनेको छ, दिन्छु भनेको छ भन्नुभयो। अनि आमाले के गर्यो, हुन्छ भनेर आफ्नो पेवा पैसा खोजेर ल्याएर 1 लाख पैसा खोजेर बहिनीसँग खोजेर 1,40,000 पैसा दियो। त्यो पैसा बाबालाई सोधेर दिएको भए त्यो बाबाले रोकिदिनुहुन्थ्यो, बाबालाई थाहा थियो। नसोधिकन बाबालाई नभनिकन दिएको हुनाले पैसा हाल्यो, पैसा हाल्ने बित्तिकै ह्याकरले खाइदियो, खाने बित्तिकै गएर सिधै बच्चा झुन्डिएर मऱ्यो। यसले ठुलो लेसन सिकाउँछ साथीहरू। अहिले त एकजना पाहुना आउने बित्तिकै 2 मिनट हेऱ्यो, कोठामा गयो मोबाइलहरू बस्छ, होइन? प्रब्लम हुँदैन, पाइन्छ। तर तपाईँले युज गरेको मोबाइल हेर्नुहोस् त, त्यहाँ गएर कल डिटेलमा हेर्नुहोस् त, स्टोरीमा गएर हेर्नुहोस् त, तपाईँले कस्तो फिल्म हेर्नु भएको छ। आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। सरले मोबाइललाई तपाईँको त्यो रोक्नु भएको छैन, मोबाइल चलाउनु पाइन्छ, धेरै कुराहरू इन्फर्मेसन लिन पाइन्छ। इन्टरनेट भएन भने हुँदैन, इन्टरनेट चाहिन्छ, तर सही सदुपयोग गर्नुहोस्, हुन्छ भने ताली बजाउनुहोस्। यति मैले तपाईँलाई भनेको। र जङ्क फुड यहाँ छ हामीसँग, खै ल्याउनुहोस् त, यहाँ खानेकुराहरू छ, अलिकति माथि ल्याउनु। साइन गरेर किताब गिर्दैन, सरले गर्नु भएको छ, गर्ने गर्नुहोस् है, नबिर्सिनु होला। झोलामा दुई चारवटा किताब हाल्नुहोस्, कतै जानुभयो भने पछाडि साइन गरेर फोन नम्बर राखेर दिनुहोस्। म 8 कक्षा पढ्दाखेरि एकजना सरले मलाई किताब गिफ्ट दिनुभएको थियो, त्यो मेरो घरमा अहिले पनि छ, बुझ्नु भएको छ नि? त्यस कारणले गर्दा यस्तो गिफ्ट दिनुहुन्न, यो खाने चिज होइन, यसलाई फाल्ने हो, जङ्क फुड हो यो। अगाडि आउनु भएको छ, कति राम्रो भएको छ। मिस अगाडि आउनुहोस्, सर अगाडि आउनुहोस्। मिस, अरू टिचर हुनुहुन्छ न यहाँ कि तपाईँ मात्रै हो? अरू को हुनुहुन्छ? ल एकजना मिसलाई नाम भन्नुहोस् त।
सुनालावती।
अगाडि आउनुहोस्। अर्को मिस, तपाईँ टिचर हो? कति कक्षाको टिचर तपाईँ? 6 कक्षाको। 6 कक्षाको विद्यार्थी कोही हुनुहुन्छ यहाँ? 6 कक्षा हुनुहुन्न। तपाईँ कति कक्षाको क्लास टिचर?
10।
10 कक्षाको। 10 कक्षाको विद्यार्थी यहाँ हुनुहुन्छ कोही? यहाँ आउनु भएको छ? दुईजना हुनुहुन्छ हो? ल आउनुहोस् अगाडि आउनुहोस्। ध्यान दिएर सुन्नुहोस् है, हामीले विद्यार्थी प्यारेन्ट्सले ध्यान दिएर सुन्नुहोस्। हामी प्यारेन्ट्सहरूले विद्यार्थीको नराम्रो कुरा टिचरलाई भन्दा हुन्छ, भन्न पाइन्छ हो कि होइन? टिचरको नराम्रो कुरा प्यारेन्ट्सले टिचरलाई भन्न सक्नुपर्छ हो कि होइन? म एउटा क्वेसन सोध्छु, तपाईँ नडाँटिकन भन्नुहोला, तपाईँले आफ्नो छोराछोरी पढाउने मिसलाई, सरलाई मेरो छोराछोरी हजुरले पढाइदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ? छ? बोल्नु न, छ? प्यारेन्ट्स आएर मेरो छोरी छोरा पढाइदिनु भएको छ मिस, हजुरलाई धेरै धेरै धन्यवाद भनेर अभिभावकले भन्ने गर्नुभएको छ। यस र नोमा जवाब दिनुहोस्, बोल्नुहोस्।
No sir.
देख्नुभयो? तपाईँको छोराछोरी पढाउने टिचर हो कि होइन? तपाईँले भन्दा बढी माया टिचरले गर्छ हो कि होइन? तपाईँको त शनिबार एक दिन आयो भने घरमा बच्चा बस्यो भने यो शनिबारले किन आएको होला भन्ने तपाईँ हो कि होइन? हो कि होइन? हप्तामा 6 दिन त टिचरले पढाउँछ हो कि होइन? यस्तो माया गर्ने, सुन्नुहोस्, 4 दिन अगाडि देख्नुभयो। म अस्ति भर्खर त्यहाँ प्रोग्राम गर्नु गएँ पूर्वमा, त्यहाँ बेलतामोडमा प्रोग्राम गरेँ। सुन्नुहोस् है, उहाँले एकजना टिचरले भन्नुभएको, सर तपाईँ आउनुहुन्छ भनेर यसरी पोस्टर टाँसेर राखेको थियो, त्यसको बेलुका मैले सपना देखेको छु, नानीसँग खेलेको, माया गरेको। साँच्ची नै म एउटा कुरा भन्छु है, म श्रीमानसँगै सुत्छु क्या, माया गरेर बच्चालाई स्याबास भनेको त श्रीमानको नाकैमा लागेछ भन्नु। यसरी राति निन्द्रामा सपनामा पनि छोराछोरीलाई देख्ने, तपाईँको छोराछोरीलाई माया गर्ने टिचरलाई अभिभावकले स्कुलमा आएर भेटेर धन्यवाद भन्ने एउटा सानो शब्द हामीले भन्न जानेका रहेनछौँ। आजबाट म मेरो छोराछोरी पढाउने विद्यार्थीको टिचरलाई मनदेखि नै के भन्छु? ल अलि चर्को स्वरमा सुन्नुहोस् है, र आफ्नो छोरीलाई छोरालाई भन्नुहोस्, 20 वर्षभन्दा तल तपाईँले आफ्नो नानी बाबुलाई बेसरी कन्ट्रोलमा राख्नुहोस्। छोराछोरीको बानी व्यवहार हेर्नुहोस्। तपाईँको बच्चालाई बिगार्ने भनेको साथी, साथीको आफन्त, साथीको घरमा जाँदाखेरि आँखामा पट्टी लगाएर नछोड्नुहोस्, किन गएको सोध्नुहोस्, साथीको बुवाआमालाई फोन गरेर सोध्नुहोस्। होइन भने यति बेला बच्चाले ढाँट्छ, ढाँट्ने काम नगर्नुहोस्। तपाईँको छोराछोरीमा थुप्रै प्रब्लम हुन्छ। टोइलेटमा 2 मिनट 5 मिनटभन्दा बढी नबस्नुहोस्। तपाईँको छोराछोरी एक्लै बसेर गर्न नआउने काम गर्न थाल्छ। तपाईँको छोरीलाई ब्याड टच भएको छ, तपाईँको छोराले ढाँट्ने बानी छ। म यहाँलाई अनुरोध गर्छु विद्यार्थीहरूलाई, तपाईँ सानै हुनुहुन्छ, धेरै कुरा सिक्न बाँकी छ। अब यो कुरालाई विचार गर्नुहोस् है। विवाह गर्नुभन्दा पहिला तपाईँले आफ्नो जवानीलाई कन्ट्रोलमा लिनुहोस्, बुझ्नु भएको छ नि? लोभ गरेर बहकामा परेर आफ्नो नगर्नुहोस्, ताली बजाउनुहोस्। तपाईँको छोराछोरीमा चेन्ज आउँछ अनि बल्ल तपाईँको नानी बाबुलाई राम्रो हुन्छ। किनकि यो बच्चाहरू भनेको तपाईँले सानोदेखि कुलकुल्याएर हुर्काउनु भएको छ, एकचोटि भनेर सुन्दैन। राख्नुहुन्थ्यो, नसुने जस्तो लाग्थ्यो, यस्तै त हो नि भन्ने लाग्थ्यो। आज त मलाई मैले धेरै गल्ती गरेर रहेछु बाबा, मैले तपाईँलाई धेरै ढाँटे रहेछु बाबा। तिमी छौ र त म छु, तिमी छौ र त म बाबा बन्न पाएको छु। मोबाइल बनाउने मान्छेले भनिदिन्छ। अनि त्यो बाबा भन्नुहुन्छ, त्यसो भए मेरो छोराछोरीले फोन नगरेकै हो त, किन फोनको घन्टी आएन? खाना खुवाउने आमा तपाईँले पाउनुभयो, म छु नि तेरो लागि। कसले भन्छ तपाईँलाई मेरो ज्यान छौजन राम्रोसँग खाइ छोरी भनेर कसले सम्झाउँछ तपाईँलाई? घरमा कति बेला आउला भनेर कसले कोरेर बस्छ तपाईँलाई? सम्झिनुहोस् त। सबै कुरा थाहा छ आमालाई। बेलुका ढिलो आउनुभयो भने मेरो बच्चा कहाँ गयो होला भनेर स्कुलमा 10 चोटि फोन गर्ने बाबा आमा, त्यही आमालाई ढाँट्ने, त्यही आमालाई छल्ने। तपाईँ कस्तो विद्यार्थी? म तिमीलाई समय दिन सकिनँ, म क्षमा प्रार्थी छु। आजबाट म तिम्रो भावना बुझ्नेछु। श्रीमतीलाई कहिले हेला नगर्नुहोस्, बाबालाई सम्झिनुहोस्, कोसिस गर्नुहोस्। नयाँ नयाँ कुराहरू संसारमा के भइरहेछ त्यो कुराहरूमा ध्यान दिने गर्नुहोस्। एलन मस्कले चन्द्रमामा होइन मङ्गल ग्रहमा बस्ती बसाल्ने योजना बनाएको छ। तपाईँ पनि राम्रो गर्ने योजना बनाउनु न। तपाईँ एलन मस्क हो, तपाईँ मार्क जुकरबर्ग हो, तपाईँ महावीर पुन हो, तपाईँ बोल्न सक्ने एउटा राम्रो कलाकार सन्दीप छेत्री हो, तपाईँ एउटा राम्रो कलाकार हो, तपाईँ एउटा राम्रो प्रिन्सिपल टिएन सर हो। ताली बजाउनुहोस्। त्यो क्षमता तपाईँसँग छ। तपाईँ यो जिन्दगी त तपाईँ हाम्रो पुस्ता त हामी अघिल्लो पुस्ता, अब तपाईँको पुस्ताले गर्ने हो। र एउटै काम गर्नुहोस्, जुन तपाईँले त्यो काममा दत्त चित्त भएर लाग्नुहोस्। एउटै काम गर्ने हो, त्यो कामलाई पुरा गर्नलाई पढ्ने हो। क्रिकेट प्लेयर बन्न पढ्नुहोस्, पत्रकार बन्न पढ्नुहोस्। एक काम एक विचार सुपरस्टार। वाह, कर्म राम्रो गर्नुहोस्। छल्ने ढाक्ने काम गर्न हुँदैन बुवामा। बच्चाको अगाडि झुटो बोल्न हुँदैन, छोराछोरीको अगाडि, सन्तानको अगाडि तुलना गरेर दाँच्न हुँदैन। तपाईँको सन्तानले राम्रो गर्छ। गर्न चाहन्छु एउटा कुरा भन्छु, हस्, मान्छे चाहन्छ गर्छ स्वर्गको वास, अन्जान छ गर्दछ पाप, जान्दैन कर्मको गति, चिलाउने रोपेर कहाँ फल्छ कागती, कहाँ फल्छ कागती। गर्ने अन्तमा भन्न चाहन्छु, मन थिएन जानलाई छोडेर, हुन्छु बिदा दुई हात जोडेर। नमस्ते तारेमा जजलपा जोरले माला दिनुहोस् है। तिमी जन्मेर मामा पनि।
धेरै खुसी छु। र वितरण गर्ने विद्यालय।